फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि अहिले चाहिँ म भन्ज्याङसम्म जानु भनेर गाडी चढ्न आइरहेको छु। भाउजू पनि हुनुहुन्छ यता। भाउजू र म आज चाहिँ मेरो आलु गोड्नु जानुपर्ने छ। अनि भाउजूलाई साथी भनेर म चाहिँ एक्लै भएँ। दाजुहरू आउनुहुन्छ आउनु त, तर छोरा मान्छे छोरा मान्छे अनि छोरी मान्छे साथी नभएर मैले भाउजूलाई भनेर नन्दा भाउजू भएर यहाँ आइरहेको छौँ। गाडी कुरो, गाडी आफू जाने दिन त गाडी नै पाइँदैन कि फेरि। बेला चाहिँ बस आएको आएकै हुन्छ। आज जानै पर्यो भनेको दिन चाहिँ बस पनि आउँदैन।
अब हिँडौँ न अनि। हिँड्यो भने त्यही बस्नु भए पुग्दैन।
अघिदेखि पर्खिनु भएको हो कि के हो तपाईँहरूले पनि? अघिदेखि पर्खिनु भएको बस?
हिँडेँ नि अलिएर त्यही बस्न भए गइँदैन।
अन्त नि
हिँडेर कहाँसम्म पुग्ने भयो?
बस रुङ्दा रुङ्दा हैरान भइसक्नु भएछ यहाँ दिदीहरू पनि। हामी पनि बसै रुङ्गेको, कतिखेर बस आइपुग्छ अनि त्यहाँदेखि चाहिँ चढेर हामी जान्छौँ।
यत्रो बाटो हिँडेर यो हात्तीवनसम्म सबै
कहाँ पुग्नु हुने?
हिँडेर जाउँ भने नगएको थिएँ हामी।
हामी 6 मले।
ए
मलाई त बस चढ्नु मन बरु हिँड्नु गफ गर्दै गयो।
म हिजो त्यही भएर।
ट्याक्क लगाएर बसबाट हामी भन्ज्याङ झरेर पनि अब चाहिँ ओह्रालो लाग्यो। कतिखेर पुगेर काम गर्नु, आधी चाहिँ समय आउँदै जान्छ, काम गर्ने समय चाहिँ कति पनि रहँदैन।
जाडो जाडो छ है होइन।
के गर्नु साथीहरू, यस्तो छ जाडो। आजको आज घाम नलागेर हैरान छ दिन त घाम लागेको यो घाम हो कि होइन, मधुरो घाम त यस्तो त छ। छु जाडो थोरै छैन। अब चाहिँ ओह्रालो लाग्यो हामी।
भने पनि मजाले भन्नुहुन्छ अन्त।
ठ्याक्क यहाँ आइपुग्यो हामी चाहिँ पोखरी। पोखरी त अझै बनिसकेकै छैन रहेछ नि त, पानी सञ्चालन भएकै छैन रहेछ। ट्याक्क साथीहरू हामी चाहिँ अहिले पोखरी आइपुग्यौँ। अब पोखरीदेखि दिदीलाई भेटेर, रोहिणी दिदीलाई मेरो पार्टनरलाई भेटेर पानी सुखाएर यस्तो छ ठ्याक्क। अनि त्यहाँदेखि चाहिँ बारी पुग्नुपर्ने हुन्छ। बारी पुग्दा ओर्दा हाम्रो कति बज्ने हो थाहा छैन। जाडोले हात खुट्टा कामिराखेको छ, अवस्था यस्तो छ। काठमाडौँको मौसमको कुरा गर्नुपर्दा टुवालो लागेर घाम नलागेर बिजोक रमाइलो छ है साथीहरू। हाम्रो आलुबारी पनि यहाँदेखि देखाउनु पऱ्यो, देखिँदो रहेछ भने। लसुन पनि हरियो हरियो देखिँदैछ त हौ। आलु त सबैभन्दा राम्रो त सायबुङकै छ जस्तो छ। ती सबैभन्दा पुच्छरको चाहिँ सायबुङको, बिचको दाजुको, सिरानको मेरो। ट्याक्क यस्तो छ है साथीहरू। अब हामी चाहिँ त्यहाँ पुग्नुपर्ने हुन्छ अनि काम गरेर फर्किन्छौँ। मेरो साथी
ए राम राम राम, नदेखाउनु न, बेइज्जत हुन्छ क्या।
त्यस्तो नभन न प्यारी। सन्चै हुनुहुन्छ दिदी? खोइ नि आमै त हिँड्नु थालिसकेछ। हेलो गङ्गाको छोरी, प्रगति त धेर भइसकेछ त हौ। ओइ कहाँ छ मल चाहिँ? ल लगेर जाने
यस्तै भ्लग बनाउनेले बनाएर उहाँ एउटा दुबई जाने मान्छे भेटाए।
हो।
आलु खन्ने बेला भयो।
आलु चाहिँ दिदीलाई भेट्नु आएँ, दिदीको फोटो त लिनै पऱ्यो नि आएपछि। अब गएर म गोडेर गइहाल्ने कि दिदी हामी कोदाली चाहिँ त्यही भएर नआउने नि दिदी, ढिलो हुन्छ नि त पर।
गो अनि नआउने त
फेरि नानी मेरो त छोरा बिरामी छ, दबाई खुवाएर छोडिराखेर आएको।
म चाउचाउ किन पठाउँछु खाजा।
पर्दैन दिदी, चाउचाउ खाजा लिएरै आएको छौँ हामीले माथिबाट। नखाने केही पनि नखाने दिदी, पर्दैन दिदी, पर्दैन केही।
बाबा एकछिन जानुहुन्छ क्या, एकछिन मात्रै आऊ, चिसो पठाइदिन्छु
अँ चिसो चिसो पर्दैन, चिसो भन्दा त अब एउटा बरु पानीको बोतल चाहिँ लगेर पानी भर्दै भर्दै जाने।
ल आउँछ खाउँ न खाउँ। अनि केही नै नलाने त के हो एकछिन।
केही नखाने दिदी अहिले। अब हामी खाना खाने बित्तिकै हिँडेको अनि के को
यो भरिराखेको छ पानी, कुन चाहिँ लाने त लु?
हुन्छ, एउटा बोतल लान्छौँ। भारी मलको भारी बोकेर हिँडियो बारीतिर। कोदाली चारवटा मलको भारी बोकेर म चाहिँ हिँड्दैछु हिँड्दैछु। भाउजू अगाडि अगाडि, भाउजू चाहिँ खाजा पानी बोकेर हिँड्दै हुनुहुन्छ, म पछाडि पछाडि, भाउजू अगाडि अगाडि। बाटो पनि यस्तो अप्ठ्यारो छ। बारी आइपुगेँ ठ्याक्कसँगले, बारी आइपुग्यो। कुलो पनि यहाँ निर्माण गरेछन्। अब चाहिँ यिनीहरूले बारी छोड्ने नै हो भनेर थाहा पाएर जानेर कताबाट झरौँ हो। दाजु चाहिँ यहाँ आएर लुरु लुरु लसुन गोड्नु हुँदैन। दाजुको चाहिँ लसुन साह्रै सानो भएछ होइन त?
तर दाजुको धेरै ढिलै पनि हो नि त।
पछि
मेरो चाहिँ यस्तो भएछ लसुन चाहिँ।
राम्रै भयो, हुँदै रहेछ।
तिनीहरू आएको थिएन दाजु। कुनै कुनै त कति ठुल्ठुलो भइसकेको छ मेरो त लसुन त।
यो त राम्रो भएछ।
यति भयो त खानु पुग्छ है भाउजू एक वर्ष।
युरिया हालिदिइहाल्ने।
यस्तो भएछ हाम्रो चाहिँ। छैन यहाँ त म किनेकै मल हालेको।
कति राम्रो हुन्छ।
आलुबारी चाहिँ यस्तो भइसकेछ है साथीहरू।
साग पनि रहेछ ल।
नआएको धेरै भयो नि त हामी। टक्क आलु चाहिँ रोग लाग्न थालिसकेको छ नि। आहा नि त फेरि भिटामिन चाहिँ नले आइयो त हौ। गोडेर भिटामिन हानिराख्नु पर्ने थियो दिमाग त थक्क।
साग पनि लानुपर्छ है।
यो त फेरि भिटामिन हाल्नुपर्छ नि भाउजू, यो सबै फलाउने भिटामिन हाल्नुपर्छ नि, पो दामी हुन्छ त आलु त।
हो। ए अँ, भिटामिन हाल्छु, भिटामिनै हाल्छु नि फेरि।
ट्याक्क लगाएर बिसाउनु पर्यो। मेरो भारी अठाइदिनुहुन्छ
उठाउँछु।
बिसाउँदा त पिल्छाउँछु होला हौ मेरो तेरिका। पसिनै आयो पसिनै। कुट्टे चाहिँ लिएर आउनु भएको एउटा सानो कुट्टे बरु।
ए रायो साग कति राम्रो आयो।
अझै यो रायो साग सबैतिर हानिराखेको, यही गुन्द्रुक लाउनुहुन्छ नि, दिमाग नआएर नि त यो खासमा चाहिँ यस्तो भएको। आलु त खतरा भएछ।
राम्रो भएछ त आलु।
केटाहरू कहिले आउँछ र चाहिँ काम गर्नुको त नि। मेरो चाहिँ ढिलो हुने रहेछ आलु गोड्नु, यो साग उखाल्दा। साग टिप्नु है लु लाने जति कलिलै हो नि।
कलिलै है साग नि। राम्रो भएछ।
म त पसिनाले मऱ्यो, 3 सरो लाएर आएको त। हजुर यता चाहिँ दिदीले चम्सुर पालुङ्गो के के हाल्नुभएको रहेछ। खेती नै खेती, सबै मान्छेहरू बारीतिर, कोही कतातिर कोही कतातिर छ र छ। यसरी युरिया चाहिँ यसरी वरिपरि लगाएर मल चाहिँ मैले लगाइसकेको छु। अब चाहिँ म खन्छु यसरी। बोट मर्छ कि भन्दा यहाँ फेदमा चाहिँ होइन, अलिकति टाढो यतिकोमा यतिकोमा लगाएर चाहिँ यसलाई पुरिरहेर जानुपर्ने हुन्छ। भाउजू चाहिँ यहाँ साग उखाल्दै हुनुहुन्छ, मेलो बनाउँदै हुनुहुन्छ, गोडमेल। म चाहिँ यहाँ ल्याइपुऱ्याइसकेँ, मैले यति त गोडिसकेँ साथीहरू। मैले
छिटो हुँदो रहेछ क्या गोड्नु।
3 भागको एक भाग त मैले गोडिसकेँ हौ कि 4 भागको एक भाग, 4 भागको एक भाग चाहिँ गोडेँ होला मैले।
छिटो पो गोड्नु।
अब 4 भाग रह्यो यता पल्लो छेउ पुग्दा गमका गम गोड्ने हो। झार नभएदेखि त अझै सजिलो हुन्थ्यो। यो साग बेसी पलाएछ कि, साग पलाएकोले गर्दा बिच बिचमा रायो तोरी फुटेर ढकमक्क भएछ। दाजु चाहिँ हातले गोडेर कहिले सक्नुहुन्छ हौ लसुन। उहाँको बरु सानो कोदालले लगाएर गोड्नु हौ दाजु, यहाँ छ त चारवटा कोदाल लिएर आएको मैले, चारजनाले गोड्नु, एकजनाले मल लगाउनु भनेर खन्दा खन्दै यहाँ ल्याइ पुऱ्यायो। दुई भाइ पनि हामी काम गर्दा गर्दै आइपुगेर आधी बनाउनु लाग्यो यो गरा चाहिँ। अनि यो भाइहरू भाइरा भँदै चाहिँ रातभरि सुँगुरलाई दाना के दिनु भनेर पिरले रातभरि सुत्दैन अरे र बिहानभरि अहिलेसम्म सुतेर आयो। के के भन्दैछ है अलङ तिमी त्यसै भन्दैछौ होइन? रातभरि मलाई निन्द्रा लाग्दैन, बिहान पो निन्द्रा लागेर सुती मरेछु भन्दैछ जस्तो सुन्छु म, के के भन्छ। दाजुको चाहिँ अल्छी लागेर हातमा पछाडि कम्मरमा हात लगाएर बसिराख्नु भएको छ। यो गाह्रो छ हौ काम गर्नु पनि।
त्यो कोदालो कहाँ छ? बरु त्यहाँ पो गोरुमा पो सजिलो हुन्छ के।
यहाँ त कम सजिलो छ यहाँ।
म लगाइसकेँ बोरा कान्छु।
यता चाहिँ भाउजू,
अलिकति छ।
म मल लाउनु कहाँ भ्याउँछु, चार चारजनाले गर्दा नि मल लाउनै ठिक्क हुन्छु। त्यहाँनिर के खोइ चारवटा कोदालो लिएर आएको थिएँ, एउटा तपाईँले लानु भएन नि।
खै यतै झारेको होला केटाहरूले।
छ जानु
यत्रो ऊ पुनिङ जत्रो छ।
चम्ची। ए।
उसले के अरे बसले हानेको हौ साइकल।
मल लाउँदैछु म चाहिँ भाउजूको कोदालीको उता।
मन खाने मायाले हो कि
तर म जानुपर्छ एक दिन। तेरो बाबा पनि आउँदो रहेछ त।
को हो?
अलिक
काइँलो
आउनुपर्छ त नि। आएर बिहा गर्छ, बिहा खान जान्छु।
काइँलो आउँदो रहेछ।
काइँलोको
काइँलाको र अझ एकैचोटि बिहा गरिदिनुपर्छ है दाजु, बुहारी खोजिदिनु।
के को खोजिदिनु त ल साह्रै छैन। राम्रो कुरा गर्दैन केटो।
त्यसो चाहिँ नभन्नु है फेरि। ए चुप लाग्नु चुप लाग्नु चुप लाग्नु, नबोल्नु तपाईँ, बोल्दै नबोल्नु, अलिक कुरा बिग्रिन्छ मात्रै नि।
होइन तल भुइँसो मान्छे छैन त टन्नै।
लु भो न, भो भो के भो?
आइयो ल म खोजिदिइहाल्छु नि एउटा, त्यो एउटा राईको छोरी पनि छ पर, त्यो पर त्यो
राईको छोरा त खोज्नु पर्छ, राईको छोराले के चाहिँ खोज्नु त?
म लिम्बूको खोज्दैछु,
राईको के अरे त पर छ एउटा, साँच्चै भनेको पो त।
राईकोले फापेन मलाई। साँच्चै त भनेको त मैले भने
सबतिर डुलाउ न, मलाई मात्रै नदेखाऊ,
ओ खोल के अरे उको छ क्या,
म लिम्बूको खोज्दैछु,
तिमीलाई पनि देखाऊ।
के अरे
राईले फापेन मलाई। होइन भाउजू, खोज्दैन है गाँठे मलाई एउटा।
हुन्छ नि होइन?
गाह्रो छ हौ।
केटा यसरी लगाऊ है, यसरी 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 मल माटो ट्याप ट्याप टाल्ने हो के,
बहिनी यता हालिदिनु।
हो जयराम दाजु।
नाम नबेर है केटा। मेरो जय कुमार राई,
ए जय कुमार राई हो तपाईँको?
जय चामलिङ।
हाम्रो फुपूको चाहिँ मल हालिसकेर
अब यति त बाँकी छ, एउटा खोरा सकियो भयो।
अहिले 5 मिनट
अब साबुनले हेर्दैछौ कि होइन? यहाँ हेर्दै गर हामी कति छिटो काम गर्दैछौँ। मजा मासु र भात खाँदै बस्दैछौँ होला।
मासु गाउँको मासु मिठै हुन्छ,
एक काल्ला यति सिद्धिन आँट्यो, दुईवटा मात्रै बाँकी छ, दुईवटा 2 घन्टामा सिद्धिन्छ।
गाउँको मासु मिठै हुन्छ।
बारीको डिल्लो बसेर खानु मजै बेग्लै छ नि है।
हो गफ गर्दै गर्दै होइन।
हाम्रो जयराम जयकुमार दाजु।
अझै सोल्टिनीहरूसँग बसेर, अझै सोल्टिनीहरूसँग बसेर मासुको चोक्टा बारीको डिल्लोमा टक्क खाने रक्सी छ्याट्ट हान्दा त आँखा स्वर्ग पुगिन्छ।
हाई पागल
ल ए फुपू
काठमाडौँमा सुन फल्छ भनेर आएको होइन त युवाहरू।
फल
सुन फल्छ भनेर आएको, आलु पनि
के के फल्दैछ
यहाँ आलु फल्नु त गाह्रो भइसक्यो सुनको कुरा।
नफल्दोमा रहेछ।
काठमाडौँमा त?
आलु फलाउनलाई यसो गर्नुपर्छ माटो।
कस्तो महलमा बस्नु पाइन्छ भनेर खुसीले गदगद भएर आउनुभएको होला।
यहाँ र है माटो यसरी ए आलु फलाउनलाई यहाँ यसो गर्नुपर्ने,
के गर्नु त, लास्टमा त यी जिन्दगीले यतातिर डोराएर लग्यो।
आलु फलाउनलाई
रातो खालको सुन पो फल्ने भयो।
पहेँलो खालको सुन टिप्न आएको होला, रातो सुन यहाँनिर बारीमा फलाउनु पर्ने स्थिति आयो।
जीवन
एउटा गला चाहिँ सकियो यी साथीहरू, मेरो चाहिँ सकियो फाइनल्ली।
जीवन भ्रष्ट हो।
अब जयकुमार दाजुको बाँकी, त्यहाँदेखि सेवालुङको बाँकी।
अझैलाई पनि दिनुपर्छ, अझैको त नामै आएन,
मेरो होइन, छैन,
अझै त खाँदैन त होला।
म त आलु त खान्न, मासु मात्रै।
अझैको नामै आएन।
म त शाकाहारी मान्छे होइन, शाकाहारी मान्छे मासु मात्रै खान्छ।
मान्छेहरू हौ
फेरि यहाँ त्यति मजाले उम्रेको र छैन रहेछ त, निकै नै पो उम्रेन रहेछ त, के भएर?
यहाँ त उम्रेन नि, केही उम्रेन। अब नउम्रेस्,
यहाँ उ त पर मेरो उहाँ ठाउँ ठाउँ उता मेरो पनि उम्रेको छैन, ठाउँ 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 मजाले उम्रेको
अब त उम्रेस् भन्दा पनि त उम्रिँदैन
अब उम्रेस् कि नउम्रेस्?
छैन।
तपाईँको राम्रो हुँदैछ है।
मान्छे। म
म मान्छे राम्रो छु नि त।
डन हो नि त, डन
यो अर्को हानेको होइन, साग त भित्तैभरि हान्दै
गल अरे। म चाहिँ यो भेला पार्दैछु।
हो।
के को साग हो यो, कमेन्ट गर्नु है साथीहरू।
यहाँनिर यो के अरे लट्टेको साग पनि हानेको थियो, उम्रेन छ लट्टे त।
भाउजू यहाँ लाउँदै हुनुहुन्छ, म साग टिप्दैछु। दुईजना तिनजना चाहिँ यता
साग त मेरो त बारीको भित्ताभरि थियो कि पहिले।
अनि चाहिँ के गर्नु त, फालिदिनु।
फाल्नु हुँदैन, झन् गुन्द्रुक लाउनु लानुपर्छ भन्छु। यति बनाइसकेँ मैले। यो चाहिँ अचारको लागि, अचार
पछि राम्रो हुन्छ नि भाइ।
गुन्द्रुक
चट्ट बनाएर खाने हो। बिसाउनु भाउजू, डुकु खानु आउनु न डुकु।
यो काल्ला चाहिँ मल हालिदिएर डुब्नु खानु नि। हामी पनि यो काल्ला सकेर बस्छौँ एकछिन,
नाते भाइहरू बिचमा सकिहाल्छ नि अब।
होइन छिटो छिटो सकेर छिटो जानुपर्छ।
के के छ?
हामी त फेरि धेरै काम छ कि है।
यस्तो गरेर छेउमा नि मलाई
त्यो पल्लो कानलाई चाहिँ नपुरी किन वल्लो कानलाई?
मामाको लागि
आफ्नो आफ्नो छ।
काम गर्दै हो नि रमाइलो छ। अब चाहिँ एउटा राधी मात्रै बाँकी रह्यो।
अब
एउटा राधी सक्यो, अध्या भइसकिसक्यो, एउटा राधी बाँकी।
अब चाहिँ खुसी लाग्नु थाल्यो।
अब चाहिँ सकिन्छ भनेर आँटा आउनु थाल्यो। यो साग त सबै छिपिन पाएको भाइ हजुर।
मलाई सर्छ अनि।
तपाईँ लाउनु न हामीलाई, तपाईँ र म आएर लगाइदिउँ न।
अँ गर्दै हालेर
हजुर।
तपाईँ र म आएर लगाइदिउँ न सर।
होइन, यो बिचको नि अब सबै उखाली गइन्छ है।
ए अँ।
छिपिन पाएको कति गुन्द्रुक हुन्छ।
यहाँ माटै छिर्दैन, माटै बस्दैन।
दाजुले चाहिँ आज नयाँ आइडिया, दाजुको
ल टाल्ने हो, यसरी टाल्ने
कोदाली चाहिँ हेर्नु है साथीहरू।
चिकाने छ, छिटो काने कोदालोले के गर्नु त नि, टाल्नु पऱ्यो। यहाँ आएर कोदालो यत्रो छ, ए माटो ताने ताने।
दाजुको आलु पुरा चाहिँ डेन्जर छ।
काम गरेपछि पसिना चुहिने गरी गर्ने हो, पुसाउँदाखेरि पसिना सेलाउने गरी गर्ने।
ल ल ल,
अब के
सबजना खुसी हुन थाल्यो है, काम सकिनुपर्छ।
चम्चुर,
मुहारमा हाँसो त आउनु थालिहाल्छ।
यो चम्चुर बेचेरै आमैले पैसा लिइहाल्ने भयो। चम्चुर रास रहेछ,
अब यो सेवालुङ साहेबुङको मात्रै रह्यो है यहाँ।
प्याज रोप्ने छ यति।
आलु त सबै राम्रो आएछ।
आलु त दामी भएछ, यहाँको झन् अल्गो अल्गो भएछ,
ए
यो झन् राम्रो है।
अल्गो अल्गो नि बोट चाहिँ।
मेरो भाग छोडिदिएको थिएँ,
मलाई म टेक्न नपर न हौ।
मल यस्तो लाउनुपर्छ। अनि यहाँ अझै दुई खालको मल त अहिले त मिसाएकै छैन, दुई खालको मात्रै, चार खालको सुली मललेसम्म पाँच खालको, जम्मा पाँच खालको मल लगाएर रोपिराखेको आलु हामीले। क्या आधुनिक खेती।
फेरि हाम्रो चाहिँ कुटे पनि डेन्जर छ। म 15 मिनटमा सघाउँदैछु, जयकुमार दाजु अल्छाउनुहुन्छ होला पो त।
एक महिनामा के अरे पानी टक्क अब हाल्ने बेला त्यो पानी यो तरिकाले हाल्नु झन् कान्छी खेप्नै पर्ने रहेछ कि।
दुनियाँ यो सारा
छेपेर कसले सक्नु त नि।
मजाले आइरहेको तिम्रो
फिर्के हाल्नुपर्छ क्या फिर्के।
त्यो बाकुलो
दाजुको लसुन बिजोग, स्यालुङको लसुन चाहिँ ठिकै छ।
बाकुलो
स्यालुङको लसुन यहाँ सिमाना छ उसको र मेरो ठ्याक्कै बिचमा, यतादेखि मेरो छ यी लसुन राम्रो राम्रो पो हुँदैछ रहेछ हौ।
सोलिरको छ नि त त्यसले त
त्यहाँदेखि बारी सुरु, आलु बारी।
एक बित्दै
आलु बारी गोडिसकेर पनि यो मेरो यो दाजुको गोडिसकेर पनि त्यहाँदेखि सेवालुङको यहाँ तल गोडिसकेर पनि हामी चाहिँ नि एक फन्को घुमेर गएर लसुन गोडेर अब झन्डै लडी झऱ्यौँ। चारजना चाहिँ बिसाइराख्नु भएको छ, म चाहिँ यता भरमनमा आएँ। हामीले यो आलु कुन महिनामा पो रोपेको? मङ्सिर होइन, कार्तिक 26-27तिर होला हो भने, कार्तिक 22-23तिर भन्ने कुरा है। त्यतिखेर रोपेको आलु हेर्नु है साथीहरू, छिटो हो कि ढिलो हो कि ठिक्क बेला हो कि के हो, यो चाहिँ कुरा बुझ्न सकिएन, यस्तो भइरहेको छ। यता चाहिँ हामीले बाँझै छोडेको थियौँ, अब यो बारी छोड्ने भएकोले गर्दा अरूहरूले गोडेर टक्क भिजाएर जोत्न तयार रहेछ। अब यो मेरो भारीहरू फेर्ने लुगा लिएर आएको थिएँ, सबै फोहोर हुन्छ होला भनेर, तर खासै फोहोर भइनँ, म यत्तिकै जानु पनि सक्छु फेरि। लु यता आउनु न भाउजू, आउनु, हिँड्नु पो पर्छ नि त्यहाँदेखि। मेरो लुगाको भारी घाम नलागेर खाजा लिएको छु मैले दिदी भिनाजुकोबाटै। पुरा पानी आएर खत्तम भएछ नि समोसा त। यो खोल्नु पर्यो भाउजू।
ए
समोसा खाजा खाने हो अनि जाने हो।
तातो तातो पो रहेछ।
तातो तातो भए त मिठो त। काँचा कुचो के के हो थापा चुपर के खानु अचार चाहिँ।
पानी सकेको खान्छ नि।
त्यतिकै खाएको हामीले त।
अचार।
केले खानु हौ अचार चाहिँ?
सागको पातमा आउनुहुन्छ।
आज पनि समोसा।
के त के खाने मान्छे हजुरहरू चाहिँ?
समोसा त।
मोमो भए त हाँस्छु होला रक्सी भए।
होइन।
रक्सी अब बेलाभरि खुवाइदिउँला नि तिमीलाई।
समोसा।
दुःख एउटामा त नखानु भन्छ खासमा।
ए हुन्छ।
पुग्नु लाग्छ। आज पनि समोसा भन्छ। अघि दाजु र मेरो डिस्कस परिरहेर म आएको।
तिमी बिना खल्लो।
लाउने ठाउँ नभएर। अब चाहिँ काम सकेर पनि घरतिर लाग्यो है साथीहरू। यो चाहिँ दाजुले बोक्नु भएन, अब आफै त बोक्नु पर्ने होला नि। साग त्यत्रो नलानु होला दाजु, सकिँदैन भने। म त अझै यहाँ भएदेखि त एक क्यारेट अन्डा ठुलो खालको लगेर जानु पऱ्यो भन्दै थिएँ।
माथिदेखि।
धोक्रो बोकेर नाम्लो बोकेर काम गरिसकेर लाग्यो अब चाहिँ।
घरतिर होइन।
लाग्यो अब गएर फेरि घरको काम सुरु भइहाल्छ। केटाकेटीलाई खाना बनाएर दिनु, कुखुरा सुँगुर गर्नु। यो धोक्रो बोकेर चुइँ चुइँ त्यो पर पुगिसक्नु भयो। सागको धोक्रो बोकेर हामी बाँच्ने जे पनि जोक लाग्छ भने ती तिनजना मान्छे धन्न दाजुले कुदाउनु हुँदैछ। गाडी बराबर भइरहेछ बाइक चाहिँ।
दाल ढोक्यो भने यहाँ बोक्छु म।
र त मैले आधी बोकेर आधी मात्रै लगौँ भनेको नि त तपाईँलाई।
त्यो आधी मात्र हो।
होइन, त्यस पनि आधी नि, हाम्रो त दुई घरको त खानु छँदैछ नि त।
झर्नु त त्यो
चाहिँ म बारीदेखि आएर घरमा आएर नि लुगा फेरिसकिसकेँ। अब चाहिँ म सायद छोराछोरीलाई लिनु जान्छु होला तल दिदीकोमा। छोराछोरीहरू चाहिँ म काममा जाने भएकोले गर्दाखेरि तल पठाइराखेको थिएँ, त्यही भएर सायदै लिनु जानु पर्छ होला जस्तो लागिरहेछ। यस्तो साग झुन्डाएर लिएकोले हात गलाउने।